देशैभरि प्रतिनिधि सभा निर्वाचनको माहौल छ। विभिन्न राजनीतिक दलले निर्वाचनको नतिजा आफ्नो पल्टामा पार्न निर्वाचनका कार्यक्रमलाई तीव्रता दिएका छन्। धादिङ जिल्ला क्षेत्र नम्बर 4 मा पनि दुई उम्मेद्वार उभिएका छन्, एक जनआशा पार्टीबाट र अर्को स्वतन्त्र उम्मेद्वार।
नेताज्यू, यसपालि पार लाग्ला जस्तो छैन त।
पार लाग्दैन? के पार लाग्दैन भन्छ यो?
यसपालि जनतासँग हामी पहिलोचोटि हार्दैछौँ।
जनतासँग होइन नेताज्यू, एकजना केटासँग। अहिले यो क्षेत्रमा स्वतन्त्रको माहौल एकदम बढ्दो छ।
जनताहरू अहिले उसैलाई मत हाल्ने भन्दैछन्। अहिले भिड उसकै पछि पछि दौडेको छ।
भिड? त्यो भिडलाई एक चौटा मासु फालिदिनुपर्छ, त्यसपछि त्यो भिड सबै हामीतिर आउँछन्। हामीले जनतालाई नचिनेको हो र?
त्यस्तो होइन नेताज्यू, अहिले सामाजिक सञ्जालले गर्दा धेरै नेपाली जनताहरू अगाडि बढिसके। त्यसै हो र सामाजिक सञ्जाल बन्द गर्न खोजेको?
ऊ धेरै पढेलेखेको पनि छ रे।
गाउँलेहरू उसैको पछि लागिरहेछन्।
के तिमीहरूलाई मैले चुनाव हार्छु जस्तो लाग्यो?
होइन, यो चुनाव हजुरले हार्छ भनेकै छैन नि। उसले पनि त जित्न सक्छ नि। त्यसैले यो चुनावमा उसलाई रोक्नुपर्छ।
अब योपालि चाहिँ हजुरले आफ्नै छोराहरूलाई चाहिँ भोट दिनु पर्यो है।
एकदम एकदम।
अब हामी हिँडिरहेको छौँ।
हजुर।
घडीमा चाहिँ हजुरले भोट हालिदिनु पर्यो।
हजुर,
कति पुराना पार्टीहरूलाई विश्वास गर्ने होइन। अब हजुरहरूकै ठाउँमा हजुरहरूकै छोरा उठेको छ।
झुटको शासन अब नचलोस्, भ्रष्ट हात अब नबलोस्, युवाको सपना जोगियोस्, नयाँ बिहानी फक्रियोस्, हाम्रो पार्टी जिताइदे जिताइदे जिताइदे, भविष्य उज्यालो बनाइदे बनाइदे बनाइदे।
बाटो खाली गर, यो हाम्रो महाराम दादाको र्याली हो। हाम्रो दादाको बाटोमा जो तगारो बन्छ त्यो बाँकी रहँदैन। खुरुक्क नै निर्वाचन आयोग गरेर उम्मेदवारी फिर्ता लिई, बरु कैसे छ भन्।
यो बाटो जनताको, कसैको बाउको होइन। अनि चुनावमा को उठ्ने नउठ्ने भन्ने निर्णय गर्ने तिमीमा कुनै अधिकार छैन। अनि पैसाको आडमा म मेरो विवेक बन्दगी राख्दिनँ, परिवर्तनको लागि लड्छु।
दादाहरूसँग ठुलो कुरा गर्दो रहेछ। ए फुच्चे, कति भाषण गर्छ, चुप लागेर सिट।
आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो राष्ट्रिय जनआशा पार्टीका उम्मेद्वार महाराम चन्द यहाँ उपस्थित भइसक्नु भएका छ। उहाँलाई दुई शब्द राख्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ बोल्न मात्रै आएको होइन। यो जुन आज हजुरहरू गाडी चढेर हिँड्दै हुनुहुन्छ, यो बाटो मैले गर्दा बनाएको हो। यो गाउँमा जुन शान्ति सुरक्षा भएको छ त्यो सब मैले गर्दा भएको हो। कतिले भनिरहेका छन् नयाँ मान्छे, नयाँ मान्छे, नयाँ मान्छे भनेको एउटा भदौरे भेल हो। यो भदौरे भेल सुकेर पनि जान सक्छ। त्यसपछि तपाईँहरूले दुःख पाउनु होला, त्यो बेलैमा विचार गर्नु होला। एकछिन एकछिन एकछिन, बोल्ने मात्रै होइन, म काम गरेर देखाउने मान्छे हो। अहिलेको चुनावमा यहाँहरूले मलाई जिताउनु भयो भनेदेखि तल बेसीदेखि भन्ज्याङ पोखरीसम्म सर केबल कारबाट चाहिँ तपाईँहरू ओहोरदोहोर गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि यसपालि मलाई जिताउनु होला बहुमत दिएर। आजसम्म जो मसँग नजिक हुनुहुन्छ उहाँहरूले रोजगारीदेखि लिएर विभिन्न सुविधाहरू चाहिँ खाइरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। यदि मसँग चाहिँ जो नजिक हुनुभएको छैन उहाँहरूले दुःख पाइरहनु भएको छ, यो पनि तपाईँहरूले देखिरहनु भएको छ। त्यसकारण यसपालिको चुनावमा मलाई जिताउनु होला। यदि जिताउनु भएन भनेदेखि तपाईँहरूले भोलि दुःख पाउनुहुनेछ। भोट केमा ताल्चामा नयाँ पार्टीको हल्लाको पछि नलाग्नु होला। काम गर्ने भनेकै राष्ट्रिय जनआशा पार्टी हो। यहाँहरूले अत्यधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय जनआशा पार्टी, राष्ट्रिय जनआशा पार्टी, भोट केमा, भोट केमा। एकछिन पर्खनु होला, एकछिन पर्खनु होला। विपक्षी साथीहरू, म प्रश्न पार्न चाहन्छु, जो हामीमाथि अमला उठाउनु अघि हजुरको घरको ढोका राम्रोसँग बन्द गर्नुहोला, नत्र हामी हजुरको ढोका ढोकामा ताजा लाउन आउनेछौँ। साथीहरू, भोट केमा? राष्ट्रिय जनआशा पार्टी, राष्ट्रिय जनआशा पार्टी।
नमस्कार सम्पूर्णमा, म हजुरकै छोरा, हजुरकै नाति, हजुरकै भाइ सागर बस्नेत। अहिलेसम्म विभिन्न पार्टीका विभिन्न व्यक्तिहरू आएर झुटो आश्वासन दिएर चुनाव जितेर गए, सत्तामा पुगे, तर त्यही भ्रष्टाचारको आलमा डुबेर देशलाई खोक्रो बनाए। आफ्नालाई जोगाउने अर्कालाई फसाउने काम मात्र भयो। अब पनि तपाईँहरू एक छाक मासु भातको लागि आफ्ना छोरछोरीको भविष्य बेच्नुहुन्छ? बेच्नुहुन्छ तपाईँ? यदि यसो हो भने अब पनि 5 वर्षसम्म अन्धकारमा बस्न चाहनुहुन्न भने यो पालि एकदमै विचार गरेर भोट हाल्नु होला तपाईँहरूले। त्यसको लागि मैले स्वतन्त्र उम्मेदवार दिएको छु। घडी चिन्हमा भोट हालेर तपाईँहरूले सहयोग गरिदिनु होला। यो घडी कुनै चिन्ह मात्र होइन, तपाईँहरूको समय हो। वर्षौँदेखि यो समय कुरेर बसिरहनु भएको थियो, अब कुर्ने समय सकियो तपाईँहरूको। र तपाईँहरूलाई पनि कुर्ने समय सकियो जस्तो लाग्छ भने कृपया घडी चिन्हमा भोट हालेर विजय गराइदिनु होला।
ए बाबु, तिम्रो भाषणले पेट भरिँदैन के? 5 वर्षपछि के हुन्छ कसलाई के थाहा? यहाँ आउने सबैले दसैँ नै होइन मासुको मुख थिएन पाउँदैनन्। 5 वर्षपछि जेसुकै होस् अहिले नै हाम्रो पेट भरिनु पर्यो।
यही सोचेर त देशको हालत बिग्रिएको कान्छा दाइ। मासु भातको चिन्ता होइन कि भोलिको चिन्ता गर्नुहोस् न, भोलिको।
हेर बाबु, नेताले चुनाव जितेपछि जेसुकै गरून्, अहिले हामीलाई एक छाक मासु भात र 500 रुपियाँ भए खुसी मिल्छ। जब एक कप चिया र बिस्कुट दिन सक्दैनौ के कसो साथीहरू? जाउँ हिँड, मासु भात पाइसक्यो।
चिन्ता नगर बाबु, यिनीहरूलाई सत्य तितो लाग्छ। यो गाउँलेहरूको पुरानै बानी हो।
खै बुवा के भन्ने, अब मैले त सहयोग मागेकै हो। हजुरहरूकै छोरा नाति उठ्दैछ, यी नेताहरूले केही गरेनन्, योपालि मलाई विश्वास गर्नु भनेकै हो। कोही पनि बसेन, सबै गए।
सागरजी, यसरी चुनाव जित्न त गाह्रै छ।
त्यही त, आजको सभा पनि खल्लो भयो। यसो गाउँमा चुनावी माहौल बनाउन सल्लाह गरौँ कि भनेर यहाँहरूलाई बोलाएको।
हुन्छ नि, माहौल देखाउनको लागि पनि मोटरसाइकल र्याली त गर्नै पर्यो।
मोटरसाइकललाई 3 लिटर तेल, मासु चिउरा 500 को, लगभग 800 भयो, 1000 भयो भने त मान्छे जति पनि ल्याउन सकिन्छ। हरेस खानु भएन।
अनि चुनावको अघिल्लो दिन एकजनाको दलले 500 बाँड्न सक्यो भने चुनाव त मजाले जितिन्छ।
500मा भोट बेच्छन् है? आजकलको जमानामा 500ले के आउँछ हौ? होइन, हाम्रा देशका जनताले राम्रो पार्टी राम्रो मान्छे नचिनेकै हुन् त। के त्यति साह्रो भेडा छन् हाम्रो देशको जनता?
जनताले कुरा बुझ्याए भए त देशको हालत यस्तो किन हुन्थ्यो र? अस्तिको आन्दोलनमा त्यत्रो जनताले ज्यान गुमाए, तैपनि जनताले बिर्सिसके।
भ्रष्टाचारी घुसखोरी महारामको आतङ्कबाट मुक्त हुनलाई मैले चुनाव लडेको, त्यसलाई हराउनलाई मैले भोट किन्ने? अह, म बरु हार स्वीकार्न तयार छु।
ओए पक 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 पक, तेरो हातमा के थियो?
यो घडी हो नेताज्यू, यो भर्खर बजारबाट किनेर ल्याएको।
फुका फुकाल।
किन र हजुर?
ओए, म मन्त्री भएपछि तल पिए बस्नु छ कि छैन?
ए छ हजुर।
त पनि छस् मेरो हातमा? उता फर्की घडी, उता फर्की घडी।
किन कराइसकेको यसरी? छिमेकीले सुन्छ र?
त्यो निकाल,
के निकाल्ने मान्छे?
त्यो घडी निकाल,
अब घडी पनि दुश्मन लान थाले होइन हजुरलाई?
खुर्क त्यो घडी निकालेर फाल्छस् कि फुटाइदिउँ तेरो माइतीको सम्पत्ति।
हो नेताजी, रात धेरै छिपिसक्यो, जाउनुहोस् भित्र, जाउनुहोस् भित्र।
5 वर्षपछि बल्ल मुख देखाउन आयो होइन?
कागजमा मात्रै विकास देखाउँछौ कि यसपालि जमिनमा पनि विकास देखाउँछौ?
भोट त उस्तै हो सर, यसपालिको चाहिँ 5 वर्षको हिसाब किताब चाहिँ अहिले चाहिँ चाहियो हामीलाई।
हामी गाउँले बदलेका छौँ सर, यसपालि मासु र पान्छेले भोट पाइँदैन।
पार्टीको नाउँमा जनआशा राखेर हामीलाई आश मात्रै देखायो होइन।
ए नेता, पहिला हामी बोलेर मात्रै बस्थ्यौँ, आज हामी बोलेर बस्दैनौँ।
भोलि नै काम गर्छु भनेर 5 वर्ष बितिसक्यो, अब के नयाँ झुट लिएर आयो नेताज्यू?
जवाफ दिनुहोस् नेताजी, होइन भने यो भिड बोल्ने मात्र होइन, जुत्ता फुका लान्छ।
त्यत्रो जनतालाई गोली हान्ने, जनता छोराछोरीलाई गोली हान्ने हुकुम दिनलाई अनि बाहिर प्रचार गर्न छोड्थ्यो नि। कस्तो माने रहेछन् नेपाली जनताले।
रातको बास्ना चल्यो रातको त्यो सन्नाटामा, चोर बाटोले पैसा बाँड्यो आँखा छोपी अन्धकारमा। हामी पनि हाँसी हाँसी लियौँ त्यो लोभको खाम, 5 वर्षलाई बेची आयौँ आफ्नै गाउँको नाम। पेट भरियो एक रातलाई, तर लाग्यो रन सन्तानलाई। भोटको मोल कति हो, हाम्रो भोटको मोल कति हो? विकास बाटोमा झुटो कसम कति हो? किन लुट्छौ आफैलाई त्यो एक झाकको स्वादमा, किन रोछौ फेरि फेरि पुराना ती?
नमस्कार। देशैभरि सम्पन्न प्रतिनिधि सभा निर्वाचनको नतिजा आउने क्रम जारी छ। धादिङ जिल्ला क्षेत्र नम्बर 4 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। यस क्षेत्रका स्वतन्त्र उम्मेद्वार सागर बस्नेतले 5200 मत प्राप्त गर्नुभएको छ। यस्तै जनाशा पार्टीका उम्मेद्वार महाराम चन्द ठकुरीले 14,275 मत प्राप्त गरी विजयी हुनुभएको छ।
म निस्किसकेँ है। ए ड्राइभर गाडी निकाल।
ए नेताजी
ल भन्नुहोस्, तपाईँको कुरा के हो?
नेताज्यू, तपाईँले कसम खानु भएको थियो घर घर बाटो ल्याइदिन्छु भनेर, अहिले खोइ त बाटो?
ए मैले चुनाव अघि तिमीहरूलाई त्यत्रो पैसा दिएको चाहिँ के हो नि?
त्यो त तपाईँले हामीहरूलाई माया गरेर दिनुभएको थियो नि।
त्यो पैसा तिमीहरूको भोटको मोल थियो। त्यो भोट तिमीहरूले मलाई बेचेका हौ। के को पैसा तिमीहरूलाई, के को विकास हो तिमीहरूलाई? तिमीहरूले आफ्नो भोट मलाई बेचेका हौ। त्यो चुनावमा मेरो करोडौँ रुपियाँ पैसा चाहिँ खर्च भइसकेको छ। त्यो पैसा मैले फेरि उपर गर्नु परेन, तिमीहरूको बाटो बनाएर बस्छु म।
तपाईँले हामीलाई धोका दिनुभयो नेताज्यू।
धोका? धोका तिमीहरू आफैले आफैले धोका दिएका हौ। तिमीहरू आफै 500मा भोट बेच्छौ त म के गरौँ? तिमीहरूको चाहिँ भोटको मोल एक छाक मासु भात र 500 रुपियाँ रहेछ नि। ए तिमीहरू जाऊ अब अर्को चुनावसम्म पर्खेर बस।
छोरा छोरा, समय बर्बाद नगर्नुहोस्। नेता जाउँ जाउँ जाउँ, हतार भइसक्यो, अहिले मिटिङमा हतार भइसक्यो। जाउँ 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 जाउँ।
हामीले भरोसा दिएर जितायौँ, उसैले आज टाढा धकेल्यो। पैसाले किनेको भोट थियो, उसको शब्दले मुटु नै चिर्दियो। के यति सस्तो थियो हाम्रो मोल, के नोटमै बेचिन्छ भोलि। निराश आँखा लिएर फर्कियौँ, मौन भयो सिङ्गो गाउँ आज।
सागर बाबु, हामी सबैले गल्ती गऱ्यौँ।
तपाईँको कुरा नसुन्दा आज हामी सबैले इज्जत गुमायौँ।
हो बाबु, हामीले कुरा बुझ्यौँ। एक छाक भात र केही पैसामा 5 वर्षसम्म रोएर बस्नुपर्ने रहेछ।
हाम्रो गल्तीको पश्चाताप भयो।
पश्चातापले मात्रै पुग्दैन कान्छा दाइ बा, अब हामीले मात्र एउटा कसम खानुपर्छ। अब अर्को चुनावमा हामी कसैको प्रलोभनमा पर्दैनौँ। हामी सबै एक भएर भन्नुपर्छ,
हाम्रो भोट बिक्रीमा छैन, हाम्रो भोट बिक्रीमा छैन, हाम्रो भोट बिक्रीमा छैन।
भोटको मोल कति हो, हाम्रो भोटको मोल कति हो? विकास बाटोमा झुटो कसम कति हो? किन लुट्छौ आफैलाई त्यो एक छाकको स्वादमा? किन रोछौ फेरि फेरि पुराना ती अपराधमा? बिजुली छैन बलेको, पानी आउँदैन स्कुलमा, जीर्ण बाटो नेताको त्यो झुटो बोलेको झुलमा। फर्केर आज मन्त्रीलाई सोध्यौँ जब हिसाब, उसले भन्यो मोल तिमीले ल्याऊ मेरो जवाफ। हामीलाई नै भिखारी सम्झो, भोट बेच्ने मूर्खले लज्जित भयो। भोटको मोल कति हो, अब त्यो मोल फिर्ताले। विकास